तर शाऊल अझसम्म पनि प्रभुका चेलाहरूका विरुद्ध हत्यापूर्ण धम्कीहरू दिइरहेका थिए। तिनी प्रधान पुजारी कहाँ गए र दमस्कसमा भएका विश्वासी पुरुष र स्त्रीलाई बन्दी बनाई यरूशलेममा ल्याउनका निम्ति त्यहाँका सभाघरहरूका नाममा पत्रहरू मागे। आफ्नो यात्राको क्रममा उनी जब दमस्कसको नजिकै पुगे, तब अकस्मात स्वर्गबाट एउटा प्रकाश उनको चारैतिर चम्कियो। उनी भुइँमा पछारिए र यसो भन्दै गरेको एउटा आवाज तिनले सुने, शाऊल, शाऊल, तिमी मलाई किन सताउँछौ? शाऊलले भने, हे प्रभु, तपाईँ को हुनुहुन्छ? उहाँले जवाफ दिनुभयो, म येशू हुँ, जसलाई तिमी सताइरहेका छौ। अब तिमी उठ र दमस्कसमा जाऊ र तिमीले गर्नुपर्ने कुराहरू तिमीलाई बताइनेछ। शाऊलसँग यात्रा गरिरहेका मानिसहरू त्यहाँ अक्क न बक्क भएर उभिए, किनकि जो तिनीसँग बोलिरहनु भएको थियो उहाँको आवाज तिनीहरूले बुझेनन्। शाऊल भुइँबाट उठे। जब तिनले आफ्ना आँखाहरू खोले, तिनले केही पनि देख्न सकेनन्। त्यसैले तिनका सङ्गीहरूले आफ्ना हातद्वारा तिनलाई डोर्याउँदै दमस्कसमा पुर्याए। 3 दिनसम्म तिनी दृष्टिविहीन भए र केही खानपिन गरेनन्। हननिया नाम गरेका एकजना चेला दमस्कसमा थिए। तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, हे हननिया। तिनले जवाफ दिए, हजुर प्रभु। प्रभुले तिनलाई भन्नुभयो, तिमी सीधा नामको सडकमा यहूदाको घरमा जाऊ र टार्सस निवासी शाऊल नामको व्यक्तिलाई त्यहाँ भेट। ऊ त्यस घरमा प्रार्थना गरिरहेको छ। उसले हननिया नाम गरेका व्यक्तिले उसको शिरमा आफ्ना हातहरू राखेर फेरि आँखा देख्ने तुल्याइएको दर्शनमा देखेको छ। तब हननियाले जवाफ दिए, प्रभु, यस मानिसले यरूशलेममा तपाईँका पवित्र जनहरूलाई सताएको र तिनीहरूमाथि गरेको अत्याचारहरूका बारेमा मैले धेरैजनाबाट सुनेको छु र यहाँ पनि हजुरका नाम लिनेहरूलाई बन्दी बनाउन मुख्य पुजारीहरूबाट अधिकार लिएर त्यो मानिस आएको हो। तर प्रभुले हननियालाई भन्नुभयो, तिमी जाऊ, किनकि इजरायलका बासिन्दाहरू, गैर यहुदीहरू र तिनीहरूका राजाहरूमा मेरो नाम घोषणा गर्न मैले यस मानिसलाई रोजेको छु। मेरो नामका निम्ति उसले कतिसम्म दुःख भोग्नुपर्छ म उसलाई देखाउनेछु। त्यसपछि हननिया त्यस घरभित्र गए। शाऊलको शिरमा आफ्ना हातहरू राखेर उनले यसो भने, भाइ शाऊल, तिमी यस सहरमा आउँदा तिमीलाई बाटोमा दर्शन दिनुहुने प्रभु येशूले तिमीले फेरि देख्न सक र तिमी पवित्र आत्माले भरपूर हौ भनी मलाई यहाँ पठाउनु भएको छ। तुरुन्तै शाऊलका आँखाहरूबाट पाप्राहरू जस्ता केही कुरा खसे र तिनी फेरि देख्न सक्ने भए। तब तिनी उठे र बप्तिस्मा लिए अनि केही खानेकुरा खाएपछि तिनले फेरि शक्ति पाए। शाऊलले दमस्कसमा चेलाहरूसँग धेरै दिन बिताए।
अनि तुरुन्तै तिनले येशू परमेश्वरका पुत्र हुनुहुन्छ भनेर सभाघरहरूमा प्रचार गर्न सुरु गरे। तिनका कुरा जतिजनाले सुने ती सबैले अचम्म मानेर सोधे, के यो मानिस त्यही होइन जसले यरूशलेममा यही नाम लिने मानिसहरूमाथि ठूलो अत्याचार गरेको थियो? त्यति मात्र होइन, यहाँ पनि यो नाम लिने मानिसहरूलाई समातेर मुख्य पुजारीहरू कहाँ सुम्पन यो आएको होइन र? तर शाऊल झन झन शक्तिशाली हुँदै प्रचार गर्न थाले र दमस्कसका यहुदीहरूका बीच येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने प्रमाणित गरेर तिनीहरूलाई छक्क पारे। धेरै दिन बितेपछि यहुदीहरूले तिनलाई मार्ने षड्यन्त्र गरे। तर शाऊलले तिनीहरूका योजना थाहा पाए। तिनलाई मार्न सहरका ढोकाहरूमा मानिसहरू दिनरात पहरा दिन थाले। तर तिनका चेलाहरूले मध्यरातको पहरमा तिनलाई एउटा डालोभित्र राखेर पर्खालको प्वालबाट बाहिर निकाले। यरूशलेममा आएपछि तिनले चेलाहरूसँग मिल्न खोजे, तर तिनीहरू सबैजना उनीसँग डराए, किनकि शाऊल पनि चेला भइसकेको तथ्यलाई तिनीहरूले विश्वास गर्न सकेनन्। तर बारनाबासले तिनलाई प्रेरितहरू कहाँ लिएर गए। दमस्कसको आफ्नो यात्रामा शाऊलले कसरी प्रभुलाई देखे, कसरी प्रभु तिनीसँग बोल्नुभयो र त्यस सहरमा कसरी उनले साहससाथ येशूको नाम प्रचार गरे, यी सबै कुरा बारनाबासले तिनीहरूलाई बताए। त्यसपछि शाऊल तिनीहरूसँगै बसे अनि यरूशलेममा स्वतन्त्र भएर घुम्दै साहससाथ प्रभुको नामको प्रचार गर्न थाले। ग्रीक भाषी यहुदीहरूका बीच उहाँको नामको वर्णन गर्नुको साथै उनीहरूसँगै वादविवाद पनि गरे, तर तिनीहरूले तिनलाई मार्ने योजना बनाए। यो कुरा अरू विश्वासी जनहरूले थाहा पाएपछि तिनलाई कैसरियामा ल्याई त्यहाँबाट टार्सस पठाइदिए। त्यसपछि यहुदिया, गालील र सामरियाका मण्डलीमा केही शान्ति छायो र मण्डली सुदृढ भयो। तब मानिसहरू प्रभुको डरमा जिउन थाले र पवित्र आत्माद्वारा उत्साह पाएर तिनीहरू सङ्ख्यामा वृद्धि हुँदै गए। पत्रुस विभिन्न ठाउँहरूमा प्रचार गर्दै जाने क्रममा लिड्डामा बस्ने पवित्र जनहरूलाई भेट्न गए। तिनले त्यहाँ पक्षघातले 8 वर्षदेखि ओछ्यानमा थला परेको एनियास नामको एकजना मानिसलाई भेटे। पत्रुसले तिनलाई भने, एनियास, येशू ख्रीष्टले तिमीलाई निको तुल्याउनुहुन्छ। उठ र आफ्नो ओछ्यान मिलाऊ। तब एनियास तुरुन्तै उठ्यो। त्यसपछि लिड्डा र सारोनमा बस्ने सबैजनाले त्यसलाई देखे र प्रभुमा फर्के। योप्पा सहरमा तबिता, ग्रीक भाषामा उनलाई डोरकास भनिन्थ्यो, नामकी एकजना बहिनी थिइन्।
तिनी सदा असल कार्य गरिरहन्थिन् र गरिबहरूलाई सहायता पनि गर्ने गर्थिन्। त्यही समयमा तिनी बिरामी भइन् र मरिन्। तिनलाई नुहाइदिएर माथिल्लो तलाको कोठामा राखियो। लिड्डा चाहिँ योप्पाको नजिकै थियो। त्यसैले चेलाहरूले पत्रुस लिड्डामा भएको सुनेर तिनीहरूले दुईजनालाई तिनी कहाँ पठाएर अनुरोध गरे, कृपया तुरुन्तै आउनुहोस्। तब पत्रुस तिनीहरूसँग गए र जब तिनी त्यहाँ पुगे, उनलाई माथि कोठामा लगियो। सबै विधवाहरू उनको चारैतिर उभिएर रुँदै तिनीहरूसँग भएको बेला डोर्कासले बनाएका पोसाक र अरू लुगाहरू तिनीहरूले देखाए। त्यस कोठाभित्र भएका सबैलाई पत्रुसले बाहिर पठाए। त्यसपछि उनले घुँडा टेकेर प्रार्थना गरे। मरेकी स्त्रीतिर फर्केर उनले भने, तबिता, उठ। अनि तिनले आफ्ना आँखाहरू खोलिन् र पत्रुसलाई देखेपछि तिनी उठेर बसिन्। पत्रुसले हातले समातेर तिनलाई आफ्नै खुट्टामा उभिन मद्दत गरे। त्यसपछि तिनले विधवा तथा पवित्र जनहरूलाई कोठाभित्र बोलाए अनि जीवित तबितालाई तिनीहरू कहाँ सुम्पिदिए। यो घटना सम्पूर्ण योप्पा सहरवासीले थाहा पाए अनि धेरैजनाले प्रभुमा विश्वास गरे। त्यसपछि पत्रुस योप्पा सहरमा सिमोन नामको एकजना छालाको काम गर्नेको घरमा केही दिनसम्म बसे।